साथीहरू, मैले यहाँ भर्खरै हाम्रो नेपालमा लन्च भएको थाइल्यान्ड टुरको जुन प्याकेज छ त्यसलाई कसरी हामीले हेर्ने, टार्गेट कति छ र हामीले यो डेजोयको हामी कस्टमर भइसके पछाडि अथवा हाम्रो आइडी डेभलप भइसके पछाडि त्यो आइडीलाई हामीले कति बिजनेस कहाँ छ, के छ, हामीले कसरी टार्गेट बनाउने, के के भन्ने सन्दर्भमा समग्र जति पनि कुराहरू हुन्छन् ती कुराहरूलाई चाहिँ हामीले यहाँनिर हेर्न मिल्ने गरी मैले यहाँ डेभलप गरिराखेको छु र यो चिजलाई चाहिँ हामीले यहाँनिर हेर्न मिल्छ।
फिनिस भयो हजुर? पुग्यो पुगेको छैन मम्मी, खाइसक्यो त्यति प्लिज
ल हेर्नुहोस्, र यो लगइन गरेँ मैले।
खाइसक्यो न,
लगइन गरिसके पछाडि हामीले के गर्यौँ भन्दा यहाँनिर लगइन भइसके पछाडि यो एउटा प्रोफाइल आएको छ।
खाइसक्यो त्यो सबै फिनिस गर्छु न।
यो प्रोफाइलमा नाम र तपाईँले आइडी नम्बर देख्न सक्नुहुन्छ। यसमा एउटा पद छ सुपर स्टार एक्जिक्युटिभ। यो चाहिँ हाम्रो के हो भने काम गरेको आधारमा, म्याचिङको आधारमा हाम्रो यो र्याङ्किङ अपडेट हुँदै जान्छ अथवा प्रमोसन हुँदै जान्छ। र तपाईँले रेफर लिङ्क ग्रुप ए र रेफर लिङ्क ग्रुप बी छ। तपाईँले अब रेफर गरेको मान्छे भर्खरै जोइन भएको छ र तपाईँको दायाँ बायाँ खाली छ भने तपाईँले रेफर एमा राख्ने कि बीमा राख्ने भनेर डिसिजन गर्न सक्नुहुन्छ। तर त्योभन्दा पछाडि चाहिँ तपाईँले यो ग्रुप ए ग्रुप बी यहाँ खोल्न सक्नुहुन्न। दायाँ बायाँ तपाईँको फुलफिलमेन्ट भइसकेको छ भने जसको मुनि राख्ने हो, रिप्लेस गर्ने हो, त्यसकै नै प्रोफाइल खोल्नुपर्ने हुन्छ। अनि मात्रै ग्रुप ए र ग्रुप ए बीबाट चाहिँ त्यो जोइनिङ गर्नको लागि तपाईँलाई सहज हुन्छ। यहाँ राखिया छ चाहिँ जोइनिङ डेट भनेर, जोइनिङ डेट र एक्टिभ डेट भनेर यहाँ राखिया छ। हाम्रो जोइनिङ डेटमै एक्टिभ हुन नि सक्छ, नहुन नि सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ 2 दिनको फरक छ। जब आइडीमा हामीले सामान किनिसकेपछि आइडी स्ट्याटस यहाँ येलो देखाएको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि थाइल्यान्ड कार्निभल अफर स्ट्याटस भनेर देख्न सक्नुहुन्छ। यो यसको मिनिङ चाहिँ हामीले के हो त भन्दा यो लन्च भएको यो Thailand carnival offer status no more भनेको छ। यसमा चाहिँ के हामीले के यसको लागि अझै बढी जानकारी लिनको लागि अथवा हामीले हाम्रो बिजनेस कति छ भनेर हामीले हेर्नको लागि चाहिँ यसमा हामीले क्लिक गर्न सक्छौँ। र यो क्लिक गरिसके पछाडि हामीले यहाँनिर बिजनेस हेर्न सक्छौँ। जस्तो यहाँ मेजर ग्रुप एफबिबी आरबिबी यसमा क्युमुलेटिभ फर्ममा काउन्ट हुन्छ भने यहाँनिर कति छ भने 10,518 बिबीको बिजनेस भइसकेको छ भने हाम्रो रेस्ट अल एफबिबी प्लस आरबिबी भनेर हाम्रो 6,579 बिबी बराबरको भएको छ भने यहाँनिर म्याचिङ चाहिँ हाम्रो कति भयो 7,579 भने हाम्रो थाइल्यान्ड ट्रिप कतिको थियो 30,000 म्याचिङ मिनिमम थियो भने यो लो ऱ्याङ्किङको लागि अथवा यो चाहिँ बिलो गोल्ड डाइरेक्टरको लागि थियो भने यहाँनिर छ 19,482 बिबी एकपट्टि गर्नुपर्ने छ भने अर्कोपट्टि 23,421 बिबी गर्नुपर्ने छ हो। र अब बाँकी 24 दिन बाँकी छ। उहाँको ऱ्याङ्किङ सुपर स्टार एक्जिक्युटिभ छ। यसरी चाहिँ हामीले यो थाइल्यान्ड ट्रिपको लागि हामीले हेर्न सक्छौँ भने अर्को पनि यहाँहरूलाई म देखाउँछु। जस्तो हाम्रो टिमबाट बिजनेस के अरे इन्कम आइसके पछाडि क्रममा त्यो इन्कम कति छ भनेर हामीले हेर्नको लागि यहाँनिर लास्ट पेमेन्ट टोटल पेमेन्ट भनेर यहाँ देखाइएको छ र यो टोटल लास्ट पेमेन्ट पनि यहाँ छुट्टै हेर्न मिल्छ र टोटल पेमेन्ट चाहिँ यहाँ अगाडि नै देखाएको हुन्छ है। यो फर्स्ट महिनामा कति आयो, सेकेन्ड महिना कति आयो अथवा यो टोटल यो चाहिँ यहाँ देखियो, तर कुन कुन महिनामा कति आयो भनेर हामीले भित्र गएर हेर्न सक्छौँ। त्यो भनेको चाहिँ कसरी हेर्न सक्छौँ भन्दा यहाँनिर गइसके पछाडि क्रममा यहाँ तपाईँको इन्कम रिपोर्ट भनेर छ। इन्कम रिपोर्टमा गइसकेपछि फर्स्ट इन्कम भोलम इन्कम चाहिँ फर्स्ट कमिसन भोलम इन्कम भनेर देखाएको छ। यो चाहिँ हामीले अहिले एक्टिभिटिजमा ल्याएका छैनौँ। रिपर्चेज कमिसन भोलम इन्कम भनेर हामीले ल्याएका छौँ, जसलाई हामीले हेर्न सक्छौँ। र अहिले हामी मन्थली इन्कम चाहिँ कति रहेछ भनेर हामीले यहाँ हेरौँ। यो महिनामा आएको अघिल्लो महिना र यो महिना 2 महिना भएको रहेछ उहाँ जोइन हुनुभएको। 2024 12/1मा 4479 आएको रहेछ भने अहिले यो चाहिँ 4816 आएको रहेछ। यो 4816 चाहिँ कुन कुन शीर्षकमा कसरी आयो भनेर हेर्दाखेरि हामीले प्रिन्टमा थिच्ने साथीकै कम्बाइन्ड इन्कम स्टेटमेन्ट आउँछ, जो स्टेटमेन्टमा चाहिँ उहाँको नाम आएको हुन्छ, उहाँको एड्रेस आएको हुन्छ, उहाँको कन्ट्याक्ट नम्बरदेखि सम्पूर्ण कुराहरू आएको हुन्छ, आइडी नम्बरहरू यहाँ सबै हुन्छ। यसलाई हामीले यसरी हेर्न सक्छौँ र प्रिन्ट पनि गर्न सक्छौँ। जस्तो यो इन्कम चाहिँ यहाँनिर के छ भने उहाँको फास्ट्र्याक बोनस भनेर बनेको छ, जुन फास्ट्र्याक बोनसबाट 1887.07 आएको छ भने मेन्टरसिप कमाइ उहाँको छैन। र स्टार्टअप बोनस हेर्ने भने 2929 आएको छ भने यो भनेको हाम्रो 12,500 म्याचिङ एभब भनेर बुझ्नुपर्ने हुन्छ। र यसको आधारमा दुईटा इन्कम चाहिँ उहाँको बनेको छ र बाँकी इन्कम चाहिँ बनेको छैन, किनभने यो बिजनेसको आधारमा बन्ने हो र यसलाई बिजनेस ग्रोथ गर्दै गयो भने अरू इन्कम पनि हाम्रो पैसाको रूपमा देख्न सक्छौँ। जस कारणले गर्दा टोटल एमा 4816.27 बिबी भनेर हामीले देखेका छौँ भने हामीले यहाँनिर तल्लो एउटा चाहिँ फर्स्ट कमिसन भलमको चाहिँ इन्कम चाहिँ अहिले हामीले हेरेका छैनौँ र यहाँ इन्कम छैन। र यसलाई हामीले फोकस फर्स्ट इन्कमलाई पनि हामीले फोकस गर्यौँ भने यहाँ पनि इन्कम देखिन्छ। र अहिले हामी रिपर्चेसमा प्र्याक्टिस गरिरहेका कारणले गर्दाखेरि यो इन्कम हामीले देखिरहेका छौँ। यो भयो हामीले कसरी बोनस इन्कम हेर्ने अथवा हाम्रो इन्कम कति छ भनेर हेर्ने एउटा चाहिँ ट्र्याकिङ सिस्टम हो। र अर्को यहाँनिर तपाईँले रिटेल क्लब बोनस भनेर देख्नु भएको छ। यो पर्चेज अकाउन्ट चाहिँ अहिले यसमा जेरो छ भने रिटेल क्लब बोनस भनेको चाहिँ के हो भने हजुरले सामान किन्दै गर्दाखेरि क्रममा बनेको इन्कम हो यो, र यसलाई चाहिँ बोनस भाउचरको रूपमा हामी भन्छौँ। यसलाई पनि हामीले थिचेर हेऱ्यौँ भने कुन महिनामा कति इन्कम चाहिँ बोनस भाउचर आएको रहेछ अथवा के कति चाहिँ बनेको रहेछ भनेर हामीले यहाँ हेर्न सक्छौँ। रिटेल क्लब बोनस उहाँको चाहिँ 3 महिना देखाएको छ, एक महिना 145 रुपियाँ देखाएको छ भने अर्को महिना चाहिँ 73 रुपियाँ मात्र देखाएको छ भने अर्को महिना यो चाहिँ 222 रुपियाँ देखाएको छ हैन। यो चाहिँ नोभेम्बर महिना, डिसेम्बर महिना हुँदै अहिले जनवरी महिनाको समेत देखाएको छ। यसलाई पनि कुन कुन महिना कति आएको भनेर हामीले हेर्छौँ र टोटल 441 यहाँनिर देखाएको छ र यो यहाँ जोडेर देखाइएको छ। अब यसको सन्दर्भमा म यहाँहरूलाई अलिकति जानकारी के गराउन चाहन्छु भने यो रिटेल क्लब बोनस चाहिँ तपाईँले हरेक महिना सामान किन्दै गर्दाखेरि 500 आरबिबी भन्दा माथिको सामान खरिद गर्नुभयो भने तपाईँलाई 8% आउँछ भने 500 आरबिबी भन्दा तलको सामान खरिद गर्नुभयो भने 3% आउँछ, जसले गर्दा रिटेल क्लब बोनस पनि एक पोइन्टले पनि तल माथि पार्न सक्छ। सो त्यसैले कुनै पनि युजर साथीहरूको लागि चाहिँ यो 500 आरबिबी भन्दा 1 बिबी कम भयो भने पनि यसलाई 3%मा झर्ने भएकोले गर्दाखेरि न्यूनतम हामीले सामान सपिङ गर्दाखेरि पनि 500 आरबिबी भन्दा माथि सामान सपिङ गऱ्यौँ भने हामीलाई अझै बेनिफिट राम्रो हुन्छ है, 5%को डिफ्रेन्स हुन्छ। र current month self repurchase commission volume भनेर यहाँ भनेको छ। यो चाहिँ उहाँले यो महिनामा किनेको बिबी हो, यो बिजनेस भोलम हो। र current month down repurchase commission volume भनेको छ। यो भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भने टोटल टिममा अहिलेसम्म यो चाहिँ आज 7-8 तारिक भएको छ, आजको दिनसम्म उहाँको ग्रुपमा भएको बिजनेस भोलम भनेर बुझिन्छ भने अर्को total self repurchase commission volume भनेर भनेको छ। यो भनेको उहाँले र टिमले किन्दाखेरि बनेको चाहिँ भोलम भनेर बुझिन्छ। Total bonus repurchase commission भोलममा तपाईँ हामीले जुन देखिहाल्यौँ र यो total self repurchase commission volume भनेको उहाँले आजको दिनसम्ममा आफ्नो आइडीमा कति सामान किन्नुभयो भनेर यहाँ क्युमुलेटिभ फर्ममा यो देखाइएको छ भने उहाँको जोइनिङ डेट देखाएको छ, आइडी स्ट्याटस येलो देखाएको छ, प्याकेज रजिस्ट्रेसन देखाएको छ भने एक्टिभ डेट भनेको हाम्रो माथि पनि देखाएको थियो, यहाँ पनि देखाएको, टोटल एक्टिभेसन यो एफबिबीको देखाएको, एफबिबी अहिले हामीले काम गरेका छौँ, group A active एक डिस्ट्रिब्युसन यो 0, यो यिनीहरू चाहिँ एफबिबीमा काम नगरेको भएर यो 0 0 देखाइरहेको छ। र यसमा अर्को के छ भन्दाखेरि हाम्रो केवाइसी स्ट्याटसमा चाहिँ भेरिफाइड छ कि अनभेरिफाइड छ भनेर हामीले हेर्न सक्छौँ र यसमा भेरिफाइड भइसकेको छ र तपाईँ हामीले कमाएको बनेको कमिसन चाहिँ ब्याङ्कमा ट्रान्सफर हुन थालेको छ भन्ने कुरा हो। यहाँ तपाईँले current month repurchase business status त हेर्न सक्नुहुन्छ। ग्रुप ए पछाडिपट्टि उहाँको 2404 बिबी भएको छ भने रेस्ट अलपट्टि 1870 भनेर टोटल 4274 बिबी भएको छ भने उहाँको यहाँनिर इलिजिबल पोइन्ट बनेको छैन। किन भन्दा आरबिबीमा हामीले इलिजिबल पोइन्ट एक मात्रै बन्नको लागि पनि 2500 म्याचिङ हुनुपर्छ, जो यहाँनिर भइसकेको छैन। अब यहाँ 2500 म्याचिङ गर्नको लागि कति रिमेनिङ रिपर्चेज कमिसन छ भनेर यहाँ तल हामीले हेर्न सक्छौँ, जसलाई उहाँले यो सिस्टमले ट्र्याकिङ गरिराखेको हुन्छ। एकपट्टि 2404, एकपट्टि 1870 छ भने उहाँको एकपट्टि 96 बिबी चाहियो भने अर्कोपट्टि 630 बिबी भयो भने उहाँको एउटा पोइन्ट बन्छ। त्यसरी नेक्स्ट पोइन्टको लागि पनि यहाँनिर देखाउन थालिहाल्छ है। योभन्दा माथि विभिन्न खालका चाहिँ हाम्रो फास्ट्याग बोनस देखाएको छ भने एक्टिभ बोनसहरू यो देखाउँदै जान्छ, जसको लागि चाहिँ हामीले यो चाहिँ बिजनेस भोल्युम गराउँदै गयौँ भने ती कुराहरू पनि देखाउँछ। उहाँ अहिले सुपर स्टार एक्जिक्युटिभ हुनुहुन्छ भने अबको ऱ्याङ्किङ अपडेटको लागि उहाँ जानु पर्यो भने यहाँ चाहिँ ऱ्याङ्क क्यालकुलेटरमा थिचिसके पछाडि आउँछ। उहाँको टोटल अहिले बिजनेस चाहिँ एकपट्टि 35,807 छ भने अर्कोपट्टि 34,184 छ अनि टोटल 69,991 को सुपर स्टार एक्जिक्युटिभ हुनुभएको छ। नेक्स्ट ऱ्याङ्क भनेको सिल्भर एक्जिक्युटिभ हो। सिल्भर एक्जिक्युटिभ हुनको लागि उहाँको अब बिबी कति गर्नुपर्ने छ, 10,009 बिबी गर्नुभयो भने उहाँ सिल्भर एक्जिक्युटिभ हुनुहुनेछ। सो त्यसैले यो खालको हामीले आफ्नो आइडीलाई चाहिँ कसरी ग्रो गर्ने र कहाँ के बिजनेस गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले हेर्न सक्छौँ। उहाँको एकपट्टि जिया श्रेष्ठकोपट्टि अलिकति स्ट्रङ लाइन अथवा राम्रो अलिकति बिजनेस भोल्युम राम्रो छ भने अर्को धनबहादुर खड्काकोपट्टि छ भने चाहिँ हामीले यसमा के हेर्न सक्छौँ भने लगभग लगभग उहाँको चाहिँ सुपर म्याचकै स्टाइलमा सिस्टममा यो चाहिँ बिजनेस गइरहेको छ। यो राम्रो तरिकाले चाहिँ बिजनेस भइरहेको छ, दुवैपट्टि साइड चाहिँ राम्रो छ भन्ने हुन्छ। टोटल करेन्ट बिजनेस स्ट्याटसमा यहाँ हामीले हेर्न सक्छौँ। यो फर्स्ट कमिसन भोल्युम हामीले नगरेको कारणले गर्दाखेरि यतातिर अहिले कुरा नगरौँ। र हामीसँग लोयल्टी प्रोग्राम स्ट्याटस छ, त्यो भनेको हरेक महिनामा सामान खरिद गर्ने भन्ने हुन्छ र त्यो चाहिँ एउटा टाइमभित्र हामीलाई त्यो अफरहरू दिएको हुन्छ। उहाँले सुरुवात चाहिँ नोभेम्बरबाट उहाँको बिजनेस सुरुवात भइरहेको रहेछ। यो नोभेम्बरबाट सुरुवात भएको बिजनेस नोभेम्बरमा उहाँले 4689को सामान किनेको यहाँ देखियो भने अक्टोबरमा पनि उहाँले सामान चाहिँ किन्नु भएको रहेछ तर जेरो। किन जेरो भयो त भन्दा उहाँले यो टाइम बाउन्डभित्र नकिनेको हुनसक्छ, मलाई मेबी लाग्छ, अथवा उहाँले चाहिँ त्यो स्टार्टिङ फेजमा जहिले किने पनि काउन्ट हुन्छ भन्नेको छ, तर उहाँले थोरै किनेर रिपर्चेजमा चाहिँ धेरै किनेको रहेछ कि यो चाहिँ अफरहरूको बेलामा यस्तो पनि गर्ने गरिन्छ। त्यसैले यो अमाउन्ट कम हुँदाखेरिकोमा चाहिँ यसरी चाहिँ अमाउन्ट कम हुँदा अथवा यो सिएनसीको टाइमभन्दा बाहेक किन्दाखेरि क्रममा त्यो अमाउन्ट चाहिँ यसमा देखाउँदैन। र नोभेम्बरबाट उहाँको अमाउन्ट देखाएको छ 1 महिना, 2 महिना, 3 महिना, जसलाई एभरेज गरेर 10,387 बिबीको उहाँको कारोबार देखाएको छन्। एभरेजमा 2596.75 बिबी देखाएको छ भने 2500 2400 भन्दा माथि 2500को हार रेन्जमा त्योभन्दा माथिको कारोबार हुँदै गर्दाखेरि क्रममा डेजोय लोयल्टी जो लोयल्टी प्रोग्राममा चाहिँ उहाँ 70% सम्मको चाहिँ यसको टोटलमा फ्रीमा 20% आउँछ भने 20%को 70% मात्रै उहाँले रिसिभ गर्न सक्नुहुन्छ भने जब एभरेज अमाउन्ट चाहिँ 4000 भन्दा माथि जो 4 महिना कम्प्लिट भएर 5 महिना कम्प्लिट हुँदाखेरि क्रममा जति एभरेज अमाउन्ट देखाउँछ त्यो अमाउन्टको चाहिँ 4000 भन्दा माथि देखायो भने उहाँले 100% चाहिँ लिन सक्नुहुन्छ। अब यसलाई रिकभरी फेजमा उहाँ जानुभयो भने त्यो पनि चान्सेस छ। अहिले जनवरी महिना भएको छ, उहाँले कन्टिन्यू गरेको 3 महिना देखेको छ भने अब उहाँले 2 महिना गर्दाखेरि क्रममा लास्टको मन्थमा उहाँले अलिकति हेभी सपिङ गरेर यहाँ अमाउन्ट चाहिँ कभर गरेर 4000 प्लस गराउनु भयो भने उहाँले यो बेनिफिट लिन सक्नुहुन्छ भने अब भने डेजोय लोयल्टी चाहिँ 4 महिनामा झर्दैछ र अब नयाँ फ्रेसरहरूको लागि चाहिँ 4 महिनाको लागि हामीले काउन्ट गर्न सकिन्छ। अथवा पुरानो साथीहरूले पनि 4 महिना 5 महिना कम्प्लिट गरेर लोयल्टी लिइसक्नु भएको छ, लोयल्टी बनिसकेको छ भने अबको स्टार्टिङ भनेको 4 महिनामा गर्न पाउनुहुन्छ, त्यो राम्रो खालको कुरा छ भने अर्को हामीसँग भियतनाम अफर पनि आएको छ। त्यो भियतनाम अफर हाम्रो यो जनवरी महिनामा कम्प्लिट हुँदैछ र उहाँको भियतनाम अफरको टार्गेट थियो 5.5 लाख बिबी म्याचिङ थियो भने उहाँको 5,14,000 5,15,000 बिबी चाहिँ म्याचिङ गर्न अझै बाँकी छ भने चाहिँ उहाँले भर्खर पछिल्लो समयमा जोइनिङ भएको कारणले गर्दाखेरि यसको लागि चाहिँ उहाँको बिजनेसहरू धेरै देखिएको छैन। उहाँ 24 दिन मात्रै बाँकी रिमेनिङ छ भनेर यसले स्टार्टिङ डेट र इन्डिङ डेट पनि देखाएको छ भने अहिलेसम्म यो बिचमा उहाँको चाहिँ 34-35 हजारको रेन्जमा चाहिँ उहाँको म्याचिङ भएको छ भनेर यहाँनिर देखाइरहेको छ। 69,991 लगभग 70,000 बिबी बिजनेस भएको छ भनेर यसले देखाएको छ। समग्रमा हामीले हेर्ने कुराहरू यही नै हुन्। र तपाईँले अर्को कुरा के हेर्न सक्नुहुन्छ भने तपाईँको केवाइसी गर्नको लागि तपाईँ कन्फ्युजन हुनुहुन्छ भने तपाईँले प्रोफाइल यहाँनिर पिक्चर डमी त्यतिखेर फोटो आएको हुँदैन, त्यहाँ गएर तपाईँले प्रोफाइलमा तपाईँले थिच्नुभयो भने यहाँनिर सम्पूर्ण कुराहरू तपाईँले भर्नु पर्ने हुन्छ। यो भरिसके पछाडि अपडेट प्रोफाइल गर्न सक्नुहुन्छ। त्यसरी नोमिनीको डिटेल भरिसके पछाडि अपडेट नोमिनी गर्न सक्नुहुन्छ। त्यसरी ब्याङ्कको डिटेल भरिसकेपछि ब्याङ्कको अपडेट ब्याङ्क इन्फो गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले चाहिँ यो अपलोड केवाइसी डकुमेन्ट गरिसके पछाडि यो सम्पूर्ण गरिसकेपछि तपाईँले सबमिट अल डकुमेन्ट गर्नुभयो भने अनि तपाईँको भेरिफाईको लागि प्रोसेसमा जान्छ र तपाईँको यो चाहिँ पिक्चर पनि यहाँनिर आउन थाल्छ। यसरी चाहिँ हामीले यो हाम्रो भएका यो बिजनेसको गतिविधिहरू र आफ्नो बिजनेसको ट्र्याकिङहरू हामीले आफैले राख्न सक्छौँ। समग्रमा अहिलेलाई मैले यो आइडीसँग रिलेटेड केही जान्नै पर्ने बेसिक नलेजको बारेमा यहाँलाई मैले जानकारी गराएँ भने अन्य कुराहरू पनि यसमा बुझ्नुपर्ने र गर्नुपर्ने कुराहरू छन् र त्यसको लागि चाहिँ अब मैले यो पछिल्लो भिडियोमा फेरि यहाँहरूलाई मैले देखाउने नै छु र त्यसको लागि यहाँहरूले भिडियो हेर्दै गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने र केही तपाईँहरूलाई चाहिँ जिज्ञासा राखेको छ भने कमेन्ट पनि गर्ने बानी बसाल्नुभयो भने मैले अन्य केही थप कुन भिडियो बनाउने र के को लागि तपाईँहरूलाई प्राथमिकता दिने भन्ने विषयवस्तु पनि मलाई जानकारी हुनेछ। र यहाँको लागि चाहिँ मैले के गर्नेछु भने अब अर्को भिडियो बनाउँदाखेरि क्रममा मैले प्रोफाइल चाहिँ तपाईँको भ्यू प्रोफाइलमा गएर मैले चाहिँ केवाइसी अपडेट कसरी गर्ने भन्ने सन्दर्भमा यहाँहरूलाई मैले यो जानकारी गराउँछु। हस्त, धन्यवाद।